भएको नि ठिक। कस्तो भइरहेछ तपाईँको यो के
मा उभिएर बस्नु परेको छ। बिजोग छ नि। बुढी सुढी मान्छेलाई रिङ्गटा लाग्छ यहाँ लडिका।
यो अन्तिम अन्तिम हुन आँटेर यस्तो भिड के भयो? त्यसको समस्या के देखिराख्नु भएको छ?
होइन, यस्तो व्यवस्थामा फोटो खिच्ने जनशक्ति 3जना भिड छ, एक दुई दिनपछि ल्याउनुहोस्, आज धेरै ठाउँबाट आउँछु भन्नुभएको छ।
यो अन्तिम अन्तिम हुन आँटेर यस्तो भिड भएको रहेछ। त्यो प्रमुखलाई के भयो?
है त।
अलिक राम्रो गर्नुभएको भए के हुन्थ्यो अथवा त्यसको समस्या के देखिराख्नु भएको छ?
होइन, यस्तो व्यवस्था गर्न समस्या भएको मुख्य कारण अब जनशक्तिको लिमिटेसन भन्दा चाहिँ हाम्रो सेवाग्राही बढी आएको कारणले हो होइन। त्यो कारणले हो। हामीसँग जम्मा फोटो खिच्ने जनशक्ति 3जना है, 2जना कम्प्युटर कार्यालयमा राखेर हामीसँग खटेर 3जनासम्म हुने। यद्यपि केही कारण कहिलेकाहीँ हामीले 4-5 जनासम्म पनि प्रयोग गरिरहेछौँ। आज चाहिँ एउटा कम्प्युटर अपरेटर बिरामी भएर एउटा कार्यालय सहयोगी भाइले पनि काम गरिरहनु भएको छ, त्यो अवस्था छ। नर्मल्ली हामी 4जना कम्प्युटरका साथीहरू राखेर काम गरिरहेछौँ 3जनाको ठाउँमा पनि। अब यो सेवाग्राहीहरूलाई हामीले असारको 1 गतेदेखि
यो कति कति दिनदेखि सुरु भइरहेछ? असारको 1 गतेदेखि यस्तै टाइटै छ।
लगभग छ। त्यो पानी परेको बेला केही समय अलिक कम हो, आज अलिक बढी नै आउनु भएको छ। मैले केही ठाउँबाट सम्पर्क गर्नुभएको थियो, फोन गरेर मान्छे सेवाग्राही ल्याउने क्रममा मैले आज नल्याउनुहोस्, भिड छ, एक दुई दिनपछि ल्याउनुहोस्, आज धेरै ठाउँबाट आउँछु भन्नुभएको छ भन्ने गर्दा पनि उहाँहरूले ल्याउनु भयो। त्यो पछि चाहिँ अलिक भिड बढेको हो। अब हाम्रो जनशक्तिले जति सक्छ सो बमोजिम काम गर्छ। अब नसकेको हकमा चाहिँ सेवाग्राही फिर्तासम्म गर्नुपर्ने अवस्था आजसम्म हामीले फिर्ता गरेर पठाएका थिएनौँ। अब आजको दिनको परिस्थिति हेर्दा चाहिँ केही सेवाग्राहीलाई चाहिँ नभ्याएर फिर्ता गरेर पठाउनु पर्ने अवस्था देखिँदैछ।
उहाँहरूले चाहिँ नगरपालिकामा नै पठाइदिएको भए हुन्थ्यो भन्ने माग गर्नुभएको छ।
त्यो यस्तो नगरपालिकामा पठाउने हाम्रो क्षेत्राधिकार कार्य क्षेत्रमा पर्दैन। त्यो चाहिँ निर्वाचन आयोगले विशेष निर्णय गरेर टोली पठाउने निर्णय गरौँ भने सो बमोजिम हुनेछ, नभए चाहिँ अब हाम्रो त्यो क्षेत्राधिकारमा पर्दैन, आयोगले निर्णय नगरी हामीले पठाउन सक्दैनौँ।
यो त साह्रै बिजोग भइरहेछ त, तपाईँहरूले देखिरहनु भएको छ होला।
अब यस्तो पनि हो, हामी नेपालीहरू विशेष गरी सबै नै अलिकति लास्ट आवरमा तातिने। अब म विगत एक वर्षदेखि यहाँ कार्यरत छु। एक वर्षको अनुभवमा पोहोर असारमा आउँदाखेरि यहाँ सेवाग्राही 2जना 3जना दिनको आउनुहुन्थ्यो है। नर्मली 2जनाले 150 200 त गर्न सक्ने अवस्था हो। उहाँहरूलाई भोट नहुँदा चासो नहुने। अरू बेला अब चुनाव सकिएपछि फेरि दिनमा 5जना 10जनाभन्दा बढी सेवाग्राही आउनुहुन्न।
जब तातिन्छ एकैचोटि भिड बढ्दैन हुन्छ, त्यो भएर चाहिँ अलिक बढी समस्या हुन्छ। हुन्छ हस्।
नाम सार्ने। सबैजनालाई गाह्रो भएको छ, आफ्नो आफ्नो नगरपालिकामा गरिदिएको भए हुन्थ्यो, धेरै गाह्रो भएको छ हामीलाई।
हजुरको नाम चाहिँ?
मेरो नाम निर्मला पराजुली हो। म सुन्दर हराइजा 7 नम्बर वडा हो मेरो घर। मेरो पहिले धनकुटा महालक्ष्मी नगरपालिका 7 नम्बर वडा थियो।
कसरी
लाइन कता हो? लाइन खै यता त लेडिजहरूको छ, अगाडि हो र।
ल हेर्नु के हो यार, यति धेरै मान्छे कहाँबाट लास्ट।